नमस्ते अनि स्वागत छ हाम्रो माइल भ्लग्समा। आज चाहिँ हामी घोराईको अलि टप ठाउँमा चाहिँ हामी घुम्न आएको छौँ। हाम्रो ग्रुप चाहिँ 6 जनाको ग्रुप छ, अनि दाइ भाउजू अनि फेरि दिदी भिनाजु, हामी चाहिँ सबैजना घुम्दैछौँ। एकदमै रमणीय ठाउँ छ। हाम्रो सवारी साधन, त्यसपछि हाम्रो ज्याकेट, हाम्रो हेलमेट अनि झोला, यसमा चाहिँ खाजा छ। अब चाहिँ हेर्नुहोस् है, हाम्रो ग्रुपहरूलाई म देखाउँदैछु। उता बस्नु भएको छ उपारी, म जान्छु त्यहाँ अब। अनि एकदम राम्रो छ रे यहाँ, रमाइलो रमाइलो रमाइलो।
हाम्रो दाङको घोराईको एउटा स्पोट, घोराईको घरदाैरा भन्ने ठाउँ जाँदैछौँ होइन। अहिले बिच बाटोमा छौँ हामी। अझै माथिको पिक छ, त्यो पिक क्रस गर्नु छ। त्यो पिक क्रस गरिसके पछाडि अर्को पिक आउँछ, त्यहाँ त्यो पिकमा गएर बल्ल हाम्रो डेस्टिनेसन पुग्छौँ हामी। त्यस पछाडि तपाईँको लागि हामी भ्यू देखाउनेछौँ। अहिले चाहिँ सर्ट ट्रेलर हेरिहाल्नुहोस्। यो बिच बाटोमा यस्तो दामी फ्ल्याग बनाएको छ है, हाम्रो नेपाली राष्ट्रिय झन्डा। त्यस पछाडि बस्ने ठाउँ पनि बनाएको छ, हेर्न सक्नुहुन्छ। रिफ्रेसमेन्टको लागि एउटा राम्रो ठाउँ पनि रहेछ है हाइकिङको लागि। अनि ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ घोराई सिटीको भ्यू। सो लागौँ पिकतर्फ।
पछाडि चाहिँ स्कुटर पनि आउँदै हुनुहुन्छ। अनि स्कुटी पनि आउँछ है यो बाटो। ए हामीले टिपेको सिस्ना।
हामी चाहिँ अब उकालो लाग्दैछौँ। अटोहरू बाइकहरू त्यहाँसम्म आउँछ है। लगभग 150-200 मिटर चाहिँ हामी उकालो हिँड्नुपर्छ। यस्तो छ, ठाडो उकालो छ हाइकिङको लागि। जस्ट तल फेदबाट नै हिँडेर आएको भए हाइकिङको लागि एकदम राम्रो रिफ्रेसमेन्ट छ होइन। रिफ्रेसमेन्टको लागि राम्रो ठाउँ छ। अनि हाम्रो पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो, उहाँ पनि टुरिस्टहरू हुनुहुन्छ है। हामी डोमेस्टिक टुरिस्टहरू हो। कस्तो लागिरहेछ बाटो?
मस्त धौको हुन लाग्यो त किन?
धौन्ला? ओहो, धौ मान्नु भएन नि हौ। त्यो स्याहा भयो भने माथि गएर तन्नेरीसँग गीत गाउन सकिन्न भन्नुहुन्छ कि?
अरे के भनेर हाँसेको? के अरे बाबु? यस्तो स्याहार हेर्नु गएन मारेको गीत गाउन सकिन्न भन्छ।
घरदाैराको यो सुन्दर दृश्य है, यो जिगज्याग दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अनि यो पारीको पिक छ नि, त्यसलाई चाहिँ सवारीकोट भन्छ, सवारीकोट डाँडा। त्यहाँ पनि जानु छ, त्यो पनि एकदम हाइकिङको लागि राम्रो ठाउँ छ। हामी खास यो टोटल्ली हाम्रो हाइकिङ चाहिँ होइन मात्रै कति पर्सेन्ट मात्रै हाइकिङ हो हाम्रो, मात्रै 200 मिटर। बाँकी चाहिँ हाम्रो बाइकबाट नै आएको हो होइन। टोटल्ली हाइकिङ भिडियो भन्नु मिल्दैन।
यो चाहिँ अजम्बरी झार हो।
यो चाहिँ अजम्बरी झार हो। हाम्रो मेन डेस्टिनेसन माथिको पिक हो। पिपलको रुख देख्दै हुनुहुन्छ, त्यही हो। त्यहाँबाट चाहिँ हाम्रो दाङ उपत्यका एकदम सुन्दर देखिन्छ है, राम्रो दृश्य देखिन्छ।
धेरै पछि हिँड्दा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
स्याहाँ स्याहाँ भएको छ?
तर यहाँ देखाइदिनु न, यहाँ घामले डढेर आज भर्खरै।
ए घामले डढेर आज भर्खरै धेरै गोरो भएर गाह्रो छ हौ, गाह्रो छ।
यहाँ त माथि आज उहाँ भन्नुभएको एउटा हाम्रो गाउँको सनिजाले होइन, एउटा सुम्बा छ, सुम्बा
सही हो यो बाटो, सही हो, सही हो, सही हो। वाउ, पृष्ठभूमि एकदम तपाईँले दामी देख्न सक्नुहुन्छ है। एउटा सुन्दर पिपलको रुख एक्लै उभिएको,
पिपलको रुख, पातै नभएको पिपल रुख।
बुढो हो नि त यो त, बुढो भइसक्यो।
मैले यस्तो खाने,
कस्तो खाने रे यसको नाम के हो?
यस्तो खाने है,
यस्तो खाने रे क्या लिची।
बाहिर भएर
केटाकेटी जस्तो यस्तो खाने उस्तो खाने भन्छ नि। ऊ हाम्रो नानी बाबुहरू हिँडिरहेछन्, उनीहरूले के भनिराखेनन् होइन?
आफै यो त जुस भयो हो म त खान्छु।
हो र।
हाम्रो विद्यार्थीले घाम तालेको कति राम्रो। खुट्टा टाटो भयो क्या, खुट्टा टाटो भयो।
तातो भयो,
पोलियम मास्क लगाउनु है, सास फेर्नु भयो।
नलगाउ न, किन लगाइरहेको छ र? त्यही त मैले लगाएको छैन त।
हिरोनीको इन्ट्री भयो।
हिरोनीको इन्ट्री भयो। आऊ, यहाँ चाहिँ आज मेला नै रहेछ हौ, मेला नै रहेछ सानो सानो एकदम। शनिबारको लागि धेरैजना आउनुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ भिडभाड, रमाइलो ठाउँ, रमाइलो भिडभाड।
रमाइलो छ त्यो ठाउँ, तर पहिलाभन्दा किन माथि किन पऱ्यो जस्तो लाग्ने, बाटो खाल्टो खुल्टो भएर
यो हो घरद्वारा डाँडा,
मागेर पाइन्छ भन्नु चाहिँ।
घोराइको घरद्वारा डाँडा। यहाँ शनिबारमा एकदम विकेन्डहरू चल्छ, सबै चाहिँ शनिबार मनाउन यता आउँछ। स्पेसल्ली यो रुख चाहिँ विशेष छ है यहाँको ब्याकग्राउन्डको लागि।
हाम्रो दाजु समाजसेवी, हाम्रो दाजु समाजसेवी अहिले जसरी सबै फोहोर उठाउन लागि
हाम्रो दाजु समाजसेवी रे है।
क्यामेरा स्याहार्दै हुनुहुन्छ। यस्तो सिसा अब सिसा खालि खिच्न त के हो भने
गुना बाँदर
त्यहाँ जाने मान्छे नै हुन्छ
बाघ भालु
त्यही त काम गर्दै जाँदाखेरि गइन्छ अनि
भ्यालु हुन्न।
हेर्न सक्नुहुन्छ यो चाहिँ घरद्वारादेखि देखिने दृश्य हो, जुन चाहिँ एकदम चारैतर्फबाट पहाडले घेरिएको अनि उपत्यकाको भ्यू हेर्न पाइन्छ। ब्युटिफुल भ्यू छ, यहाँबाट घोराइको भ्यू हेर्न सक्नुहुन्छ। पात पातमा पुरै हाइकिङ पिकनिक चलिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो आफ्नो ग्रुपिजम छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एकदम धेरै विकेन्डको लागि आउँदो रहेछन् मान्छेहरू। हामी चाहिँ अब लगभग 7, 6, 6, 7 इयर्स पछाडि आएको छ है हामी चाहिँ। अनि हेर्न सक्नुहुन्छ तपाईँले नजारा, पिकनिक स्पोट, हाइकिङ स्पोट है। सो आजको यो छोटो भिडियो चाहिँ तपाईँहरूलाई खास यो घोराइको घरद्वारा भन्ने ठाउँको लुक मात्रै दिनलाई हो खासमा होइन, त्यति धेरै चाहिँ स्पेसल चाहिँ छैन केही पनि। सो कस्तो लाग्दैछ भन्नुहोला। जामुन पाक्यो, जामुन पाक्यो यहाँ। ल यहाँ घरद्वारामा त मजासँग चिउरी जामुन सबै पाइँदो रहेछ। हाम्रो दाइ माथि उक्लिनु भइसक्यो, म पनि गएँ अब जामुन खान। हेर्न सक्नुहुन्छ यहाँ चिउरा पाकेको छ, म चिउरा टिप्दैछु। वाउ, अमेजिङ के यहाँ सबै छन्, हेर्न सक्नुहुन्छ। वाउ, चिउरी पाक्यो, चिउरी पाक्यो, चिउरी पाक्यो, चिउरी पाक्यो, चिउरी पाक्यो, चिउरी पाक्यो। हामी यहाँ चिउरा चोरेर खाइरहेछौँ है हामी।
हामी तिनजना यहाँ चोर भएको छौँ चिउरा। तल दाइ झर्न लाग्नु भएको छ। ए अर्को हाँगामा चलाउनु भएको रहेछ। हेर्न सक्नुहुन्छ चिउरा पुरा पाकेर प्यालै प्यालो भएको छ। It's call butter tree होइन, बटर ट्री फ्रुट। मैले यहाँ दुई झोला बनाइसकेको छु। दाइले तल टिप्दै हुनुहुन्छ। अब हामी एकछिनमा झर्न लागेको चिउरीको बोटेबाट। हामीले चोरेको चिउरा है यो।
माका मारन जाने हो त इकाला मारन दबे।
यहाँ यति धेरै प्लास्टिक छ, सबै चोरेको हामीले। मेन चोरी यहाँ उभिएको छ नि, यहाँ हुनुहुन्छ अरे मेन। साथसाथै म पनि हो है। पारीको रुखमा हो हामीले चिउरा चोरेको है। यहाँ कसैलाई पनि थाहा थिएन, हामी हो मेन चोर होइन। दाजु
सही हो।
चिउरा चोर्ने अझ हाम्रो दाइ आउनु भएको छैन, पारी हुनुहुन्छ अझै मेन चोर।
मेन चोर।
अनि हामीले टिपेको चिउरा दुई झोला छ, तिन झोला छ।
काङ्काले नका हाई आमा लिजाङ अमन हाई म यहाँ छु भन्दा चाहिँ
अनि यो हाम्रो के भन्छ घरदाउराको यो हाम्रो छोटो छोटो हाइकिङ भ्लग अनि यो मोटो भ्लग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह सुझाव चाहिँ अवश्य दिनु होला। आज हाम्रो यात्रा अझै जारी नै छ, हाम्रो फोटो सेसन बाँकी छ। फुचुङ्री उभिरहेको नि त्यहाँ।
जौ चिउरा हो के होला, जौ चिउरा भन्छन् दाइ? जेठमा पाक्नेलाई, जौसँग पाक्नेलाई।
जेठमा पाक्ने जाउँ चिउरा। सो चिउरी खाइयो, बटर ट्रीको फ्रुट खाइयो, इन्जोय गरियो। यो चोरेर खानुको मजै अर्को हुँदो रहेछ क्या। सो बबाल लाग्यो हामीलाई चाहिँ है।
कस्तो त बाल विकास पढ्छ
हाम्रो दिदीको चिउरी खुवाइ खतरा छ है फेरि।
कति कस्तो दिदी पनि यस्ता रहेछन् भन्दा। हामी चाहिँ घोडदौरामा आछौँ।
कस्तो लागिरहेछ आज हाम्रो नयाँ ठाउँमा?
यहाँ चाहिँ खाँदै हुनुहुन्छ। अनि फेरि हामी चाहिँ दुईजना हो रे,
छजना आएको नि कहाँ दुईजना हो?
हामी दुईजना। अनि मुनितिर कति धेरै मान्छेहरू हुनुहुन्छ, रमाइलो छ। अहिले चाहिँ पानी पर्न आँटिसक्यो होइन। अनि
पानी पर्न आँटिसकेको छ अनि चिउरी पनि खाइयो, मजा भयो होइन।
कपाल कस्तो उडिरहेछ यहाँ पुरै। फ्यान चाहिँदैन हिरोको।
फेरि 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 हामी नेचुरली हिरो हो नि त।
This is my real hero.
कस्तो लाग्यो आजको ट्रिप?
खै त मलाई भनेको
तिमी मेरो ब्युटिफुल, तिमी मेरो मोटी। खै त
के भन्छ र त्यसपछि?
के भयो मेरो लुरे पो त।
अरे अनि के भन्छ अरे, हामी आज चाहिँ हाम्रो रमाइलो भएको छ नि।
रमाइलो अनएक्सपेक्टेड विकेन्ड भयो होइन, अनएक्सपेक्टेड जर्नी।
सबैजनाले हामीलाई माया गरिदिनु भएको छ, त्यही खुसी लाग्छ सबभन्दा।
हाम्रो यो 25% हाइकिङ बढ्यो। 25% हाइकिङ हो कि, किनकि हामी लगभग 75% बाइकमा आयौँ होइन, त्यसपछि 25% मात्रै हिँडेर आएको। अनि
घोराइ बस्ने जो जति पनि बासिन्दाहरू हुनुहुन्छ यहाँ आउनलाई चाहिँ पहाड उक्लिने जस्तै पहाड नै छ, तर त्यही भएर पनि गाडीमा अटोमा भन्दा पनि हिँड्ने धेरै खोज्नुहुन्छ कि नि। अनि प्रायः जसो अनि नाइट क्याम्प पनि आउँछ यो ठाउँमा।
हाइकिङ आउनु चाहिँ गजब छ कि यो ठाउँ।
अनि यहाँ छ ऊ पकाएर खाएको दाउरा छ यहाँ, देख्यो दाउरा कहाँनिर देख्यो?
क्याम्प फायरको लागि ऊ यहाँ छ, देखिन्छ देखिन्छ।
तर आकाश अहिले यस्तो हुँदैछ, पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ नि।
के देखा पानी पर्ला जस्तो छ। ब्याकग्राउन्डमा हाम्रो टिकटक क्रिएटरहरू हुनुहुन्छ। हामी चाहिँ वाइटी क्रिएटर, उहाँ चाहिँ टिकटक क्रिएटर है।
ऊ तल चाहिँ एकदम
सो दाइले फेरि लिनुभयो है, ठुलो प्लास्टिकमा लिनु भएको छ। किन हो कुन्नी, आज पेट दुख्छ होला जस्तो छ। ल बाबु तिम्रो नाम भनिदिउ ल यहाँ। गइ बोल्दैन बोलेर गयो केटाहरू है।
जामै।
See the view of Ghardaura peak है। पिक बनाऊ कि के बनाऊ, यो बाँझो छ के र हाम्रोतिर त बाँझो भन्छ।
हाम्रो गाउँतिर मजाको ठाउँ छ एकदम रिफ्रेसमेन्टको लागि। हाम्रो यहाँ अब समापन कार्यक्रम हुँदैछ है, समीक्षा कार्यक्रम।
हामी चाहिँ अब जाने रेडी गर्दैछौँ। हामी चाहिँ हिँड्यो, अब हिँड्यो हिँड्यो हिँड्यो।
त्यो छिब्री
हामी चाहिँ लाग्यो अब। कति धेरै मान्छे आउनुभएको छ हेर त नाचेर, हे भगवान्।
खेत लाएर यहाँ हैरान छ।
हाम्रो ग्रुप
यस्तरी भाउजू उता अहिले सिरो।
फोटो खिच्ने प्लानमा हुनुहुन्छ।
यहाँको विशेष फोटोमा देखाउनै पर्ने चिज चाहिँ यो हो है, यहाँको बुढो पिपल रुख जुन चाहिँ एकदम फोटोमा सुन्दरता लिन्छ, त्यो चाहिँ अरूमा छैन भन्ने कुरा यो मलाई लाग्यो होइन। धेरैजना साथीहरू आउनु भएको छ यहाँ। ओ त्यहाँ हेर त पुच्चीहरूलाई
बाँडर बिचराहरू, बचपनको रमाइलो यही हो सायद। कति रमाइलो गर्दैछन् पुरै बिचराहरू रुखमा चढेर। रुख फेरि यत्रो छ नि फेरि। क्या हो रहा है?
तिमी खुब अटिन सक्छ लडौले धेरै
त्यति धेरै माया गर्छ मलाई।
माया नगरेको भए तिमी यहाँ हुन्थ्यौ।
कहाँ हुन्थ्यो र म? मेरो आमाको घरमा। कस्तो ओह्रालो छ कि पुरै। हामी चाहिँ लाग्यो अब ओह्रालोमा।
विथ बटर ट्री को फ्रुटसँग होइन, बटर फ्रुटको
हामी चाहिँ आजको शनिबार चाहिँ रमाइलो भयो, सबै आफ्नो उचालेका छन्।
यसलाई
आया
हाम्रो चरालाई लिइदिरहेको यति है।
तल अटो पार्क छ अगाडि, माथि नाचिरहेको मान्छेहरूलाई बोकेर ल्याउने अटो चाहिँ यो हो। अनि हाम्रो बाइक पनि त्यही छ। सबैजना यहाँ जाँदै हुनुहुन्छ, रमाइलो हुनुहुन्छ हाम्रो ग्रुपहरू। अनि अब चाहिँ बाटो छ यस्तो डर लाग्ने। हाम्रो बाइक भएको ठाउँसम्म आइपुग्यौँ हामी, तर आजभोलि धेरै भयो, हामीले अगाडि 3वटा मात्रै राखेर गएको थियौँ।
बाइकले बाइक भेटाएछ।
यसले चाहिँ बच्चा जन्माएछ। बच्चा जन्म। अब हाम्रो बाइक कुन हो?
बाइक पार्क, अटो पार्क सबै यहीँ हो। यो चाहिँ
अब चाहिँ हामी खिच्न पाउँदैनौँ। हामी चाहिँ एकदमै सँग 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 बाटो अप्ठ्यारो छ, त्यही भएर अहिले
भाउजू
क्या हो रहा है, क्यों चिल्ला रहा है?
कुछ नहीं है, हम तुमको नहीं बुला रहे हैं, हम भाभी को बुला रहे हैं।